ठाउँ हो यो।
चरङ होला के।
हरिप छ यो मन्दिर होइन?
भिडियो गरिरहेको। लगेर चरङ आयो जस्तो लाग्यो, हो जस्तो लाग्यो। रहेछ रहेछ। यहाँबाट लोमन्थाङ कति हो भनेको लोमन्थाङ तर अझै छ।
चरङ रहेछ। चरङ आइयो।
हाम्रो मामाहरूको नाम पनि चरङ। चरङ आयो, मामाघरतिर आयो। हाम्रो दोस्रो मामा।
यस्तो छ। यो चाहिँ अलिक ठुलो भइसक्यो होइन?
ए, तर यसो डाँडा हेर्दा हेर्दा त्यो गाउँहरू आउँदा कस्तो मजा लाउने है त। भित्रभित्र यसरी
बनाएर देख्दा नै आनन्द लाग्ने।
आनन्द लाग्यो। माथि त खासै जङ्गल हो त्यो।
गुम्बा हो के हो यो? गुम्बा होला के हो?
होला। गुम्बा कि
सेम अफगानिस्तानको जस्तो घर हो कि यहाँनिर।
चाइनिज बाइक हो क्या त्यो?
होला।
बाबालाई नै गुम्बा रहेछ क्या।
घरै ठुलो छ है गुम्बा। कपडा त हाँसेर। मजाले।
चाइनिज बाइक। लगेर चाइनिज बाइक देखियो।
मजाले होइन, राम्रो रहेछ गाउँ।
अँ। देखाउने त चाइनिज बाइक, चाइनिज बाइक।
होइन, पल्सर हो।
ए दागी। गेममा जस्तो। होइन, जङसेन अरे। एउटा हामी बसेको होटलमा कसैको पायो भने त राइड हान्न पर्छ यार। पाइयो भने त।
लुम्बिनी गेस्ट हाउस छ यार।
ओए, छ है। अर्को चाइनिज बाइक छ। ठुलो रहेछ यो ठाउँ त यार। चरङ 4 मुस्ताङ। हामी चरङ 9 भृगुपति नगरपालिका। वे टु के दिएको छ? घाँटी।
के के बनेछ? के बनेछ?
यतै गर न।
लाग्यो।
लोमन्थाङतिर लाग्यो।
यस्तो छ, हामीलाई बोर्डले चाहिँ welcome गरिसक्यो कि। लोमन्थाङ मुस्ताङ welcome भनेर गरिसक्यो कि।
डेन्जर दिएको यार। बाटो पनि हेर त स्लुथ। आमा। त्यही हो क्या लोमन्थाङ?
हामीलाई welcome गरिसक्यो बोर्डले चाहिँ।
अँ, welcome चाहिँ गरिसक्यो कि त्यहाँ बोर्डमा, तर कति टाढा अझै थाहा छैन हामीलाई। हामी चाहिँ अन्जानै छौँ। होइन होला, होइन होइन, त्यो लोमन्थाङ होइन। के के हो? के हो? हरिबहादुरको चाहिँ होइन होला। के नन स्टप कुदा कुदै डेस्टिनेसन अझै आएन।
आइपुग्यो।
दामी दामी ठाउँ आयो तर डेस्टिनेसन आएन।
हाम्रो छ यहाँ।
त्यो लोमन्थाङ हो? रहेछ, रहेछ, रहेछ।
Welcome to Lomanthang लेखेको छु यहाँ।
अँ, रहेछ, रहेछ, रहेछ।
यताबाट होला लोमन्थाङ।
कोराला जाने बाटो कता देखाएको छ त्यसले? यता माथि हो।
टावर त माथि डाँडा डाँडो। यताबाट आएको है हामी।
त्यही हो।
सिँढी त्यहाँ छ।
सिँढी त हो नि, होइन?
लोमन्थाङ यता रहेछ। अहिले फर्किँदा लोमन्थाङ चाहिँ हामी चाहिँ पहिला कोराला गएर आइन्छ।
यतै होला नि लोमन्थाङमा बजार यतै।
यता माथितिर देखाएको छ। Welcome to मौ। यहाँबाट त छुट्टै बजार दुनियाँ रहेछ अर्कै।
अँ, यहाँ त है।
यहाँबाट त उहाँ दूर दूरसम्म दुनियाँ अर्कै रहेछ।
वाइल्ड है। यो होला है लोमन्थाङ।
यो होला लोमन्थाङ।
डेन्जर छ यार।
यो बिरान ठाउँ। बिरान।
छुट्टै है नि ठाउँ है।
बिरान छ ठाउँ। ल, चल, उतै बजारमा गएर भेटौँ ल।
कोराला। हामी जाने।
कोराला जाने हामी।
कहाँ पुग्ने हेर्न छिटो।
है लास्ट टाढा जाउँ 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 जाउँ।
भेटाएन हामीलाई। त्यो चिनेको चिन्थे अघि होटेलमा भेटेको।
हो र।
अँ, कताको केटालाई चिनेको मैले।
टाढै छ ल, अहिले कता हुन्छ भेटौँ।
छेउ त जाऊँ होइन।
यहाँ त तिनवटा बाटो रहेछ, एउटा हामी यताबाट आएको, एउटा दुइटा बाटो, दुइटा बाटो, तिनवटा बाटो।
यो लोमन्थाङ जाने भयो।
अनि त्यहाँ चाहिँ जुन बाटो गयो नि हुन्छ, त्यहाँ चाहिँ दुईवटा बाटोमा
छोसा, हामी छोसाबाट जाऊँ।
हुन्छ।
होइन, उता गुफाको डाँडा पनि देखाएको छ। कहाँ हो? चिजा जङ केभ, सिजा जङ केभ हो। त्यो मैले भनेको केभ।
हामी
केटा बल्ल छोसार आइयो। यहाँदेखि चाहिँ कोराला 15 किलोमिटर छ। खासै टाढा चाहिँ होइन है। अब बिस्तारै हेर्दा हेर्दा दाजुभाइले इन्डियन लाउरे भएर चाइनाको बोर्डर नदेखे पनि अब यहाँ सिभिलको ड्रेसमा हामी चाइना हेर्न जाँदैछौँ। चाइनाको आर्मीलाई हेर्न फेरि त्यसले त दुर्बिन लाएर हेर्ला, हामीसँग त दुर्बिन त छैन, तर पनि हेरिने हो। चाइना भन्ने देशै अगाडिबाट देखिने भयो आज पहिलोचोटि। त्यही हो हल्का खुसीको खबर। लगेर यहाँ चाहिँ चेकपोस्ट रहेछ कि के के सोध्छ हेरौँ त्यहाँ, यहाँ दाजुभाइबाट थाहा हुन्छ। के रहेछ?
टेन्ट।
ए अँ अँ यार,
क्याम्प बस्ने टेन्ट।
कार वास यहाँ हो हेर्नु। वर्कसप रहेछ होइन। यहाँ चाहिँ हल्का उस गर्दो रहेछ, के गर्नुपर्ने रहेछ।
यहाँ रहेछ चेक पोइन्ट। चेक पोइन्ट के गर्नुपर्ने होला?
जाने अरे। बाइक लाने।
ल ल।
नम्बर प्लेट नभएको गाडीहरू छ त्यहाँ।
बोर्ड पढ्न पर्ने भयो अरे यहाँ। यहाँ बोर्ड पढ्ने रे, जे लेखेको छ त्यही फलो गर्नु पर्यो।
ल केटा, चाइनाबाट ल्याएको इलेक्ट्रिक भ्यानहरू अब यो बिस्तारै नेपालमा इम्पोर्ट हुन्छ अनि बाटोतिर कुरेको देख्नुहुन्छ है। यहाँ चाहिँ के गर्न पर्दैन, नाम, नम्बर, ठेगाना अनि कतिजना हो, के कसो, अनि लाइसेन्स नम्बर, त्यही हो। अरू चाहिँ खासै केही पर्दैन। कोराला बोर्डर चाहिँ 4 बजे बन्द हुँदो रहेछ त्यहाँ लेखे 16 भनेको चारै होइन होइन त। 4 बजे बन्द हुँदो रहेछ। सकेसम्म 4 बजीभित्रै आउनु होला, त्यही भन्न चाहन्छु। हु अझै उतै रहेछ। ऊ चाहिँ होला बोर्डरको उस डेन्जर टाढा होइन, नसोचेकै टाढा।
बाटो।
आयो आयो लगेर फाइनली बोर्डर। ऊ चाइनाको डाँडा देखिसक्यौँ हामीले। वाइल्ड टाढा यार केटा यार, नसोचेको टाढा यार। आम्बो। चाइना त डेन्जर छ त। के अरे? के गर्नु यहाँ रहेछ बल्ल यार।
दिएर माया लाग्यो होइन। फाइनल्ली यो पारेको चाहिँ चाइना। वाल चिसो यार। यो त हाम्रो नेपालमा यस्तो छ, टेन्टै टेन्ट, चाइनातिर त्यस्तो हो। हेर्न आएको। तर वाल टाढा यार, नसोचेको टाढा। त 0.5 खिच्न मिल्दैन है, किन हो? झ्याउलाउने। ग्रुप फोटो। मेरो 0.5 गर्न मिलेन है काले। चिसो भयो जस्तो। यताको बजार चाहिँ यस्तो छ। दोकान पनि टेन्टभित्रभित्र रहेछ। ओइ, यहाँको के थियो? नक्कली हो त। आमा। त्यहाँ फोटो खिच्न पाएन है राम्रोसँग, यतै उभिएर खिचौँला बरु यार। यो पनि चाइनिज बाइक हो यो। यस्तो छ यता चाहिँ। मजा छ। यो यहीँ पारि चाइनाको त्यस्तो दामी बिल्डिङहरू चाहिँ नेपालमा चाहिँ केही पनि छैन। यस्तै टेन्टहरू चाहियो पनि धेरै भएन यो टेन्ट यस्तो राखेर बस्न लागेको। ल, यही हो चाइना। धन्यवाद। ल केटा, हामी चाहिँ माथि उसबाट फर्किसक्यौँ कि अब यहाँ तल के भन्छ त्यो चेकपोस्टभन्दा थोरै यतापट्टि त्यो टेन्टमा आएर यहाँ चाइनिज सामानहरू, चाइनिज कफी, अनि पछि यो टिस्यु, सब चाइनिज सामानहरू मात्र। यहाँ चाहिँ हल्का चिया खाएर जानु पऱ्यो भनेर चक्लेट पनि रहेछ, चटनी पनि। के चटनी हो त्यस्तो?
नुडल्स हुन्छ।
पन्जाबो रहेछ। ओहो, 900। कति दिदी यो बिस्कुटलाई? अँ, बिस्कुटै हो नि त यो। यो डेन्जर बिस्कुट हो कि? आर्मी बिस्कुट हो कि काले? आर्मी बिस्कुट हो कि 900?
कति हो दिदी यसलाई? 250। खाइदिउँ है एउटा।
अँ, एउटा लिएँ है दिदी है।
यहाँ देखाउ त।
भयो।
के हो यो त सुनको ढिक्का जस्तो।
ए, साह्रो साह्रो हुन्छ कि आर्मीहरूले खाने बिस्कुट, जाडोमा खाने खतरा हुन्छ भन्छ कि यो।
निकाल्नु।
तिमी चाहिँ खोल्दै गर न, यहाँ के को डिब्बा रहेछ कि ब्ल्याक ब्ल्याक। आइ, यो के हो दिदी? यो त बत्ती बलियो क्या हो? अँ, के को बत्ती हो त बलेको?
बत्ती होइन कि यताबाट घाम आएको होला नि।
ए।
घाम आएको बत्ती हो।
खै?
घाम आएको रहेछ, म त बत्ती भनेर आएको। चाह त
बवाल।
हो हुँदैन, त्यसो हान्नु आउँदा चाहिँ यो 900।
के त्यो यो त्यो कार्टुन जस्तो टेबलमा के?
यो दिदी हो, त्यो टेबलमा भएको।
कुन?
उसले कप जस्तो मिठाई, मिठाई जस्तो।
यो दहीमा हालेर।
दहीमा हालेर। रेन्ज मिठो यार है। मौसम पनि न्यानो हुँदो रहेछ यार।
हो।
होइन, न्यानो न्यानो भयो यार। बाहिरबाट हेर्दा पनि नर्मल रहेछ यो टेन्ट चाहिँ, खतरा न्यानो भयो। ल अब बसिन्छ अनि गइन्छ। लगेर यस्तो हुन्छ आर्मी बिस्कुट चाहिँ। ए, कहाँबाट खोल्छ त दिदी यसलाई? ए डेन्जर हुँदो रहेछ है, धेरै नै हुँदो रहेछ। कतिमा दिनुहुन्छ त मिलाएर? है हेर त।
हातमा झुन्ड लाने।
काम लाउँछ हौ यो टिन पनि। के छ विचार?
मिलाइदियो भने लाने हो क्या दिदी?
लास्ट हेभी छ यार। 2, 4, 6, 6, 10, 20 पिसै छ, 20-30 पिसै छ, 20-25 भनौँ।
मिलाइदियो भने लाने हो क्या?
ल चाइनिज नुडल्स।
चाइनिज नुडल टिमुरवाला।
दिदीले बनाउँदै हुनुहुन्छ हामीलाई।
तिमुरवाला।
तिमुरवाला। तातो पानी हाल्ने भर्खरै भइहाल्छ दिदी।
चिया पनि लाइट।
चिया पनि मिठो, यो पनि झन् दामी।
बेस्टै बेस्ट लानै पर्ने चिज छ। यो 900, त्यो 90।
है यो त 900, यो 90 मात्र है दिदी।
होइन, त्यो बिस्कुटमा त्यस्तै लेखेको हुन्छ कि।
ल छ्याप्प चाप्चो खाइन्छ, चिया खाइन्छ अनि गइन्छ। लगेर चाइनिज नुडल्स बाइट।
कस्तो हुँदो रहेछ?
फोनमा चार्ज धेरै छैन कि, त्यही भएर हल्का हल्का मात्र गरिरहेको छौँ भिडियो, गाह्रो नमान्नु होला। त्यसको मोबाइल चल्यो छैन चिसोले, मेरो यो चलेको, त्यो पनि कति बेला बन्द हुन्छ थाहा छैन।
तिमुरै तिमुरको टेस्ट पिरो केही पनि छैन।
हो। हो।
लाइट दामी छ खानु।
अहिले खान्छु म। ल लाग्यो अब। ल दाइ गयो है, ल जान्छु दिदी, वालिङतिर आउँदा भेट्छु नि है, देख्यो भने। लगेर मिठो भयो ओए, बाहिर आएको त क्या रमाइलो भएको। लगेर माल लिएर हिँड्यो। अनि दिदी चाहिँ वालिङतिरको लगभग सबै चिन्नु हुँदो रहेछ नि, कुरा गर्दा गर्दा दिदीले नि
पनि माया पनि मिठाई पनि।
मिठाई पनि दिनुभयो हामीलाई फ्रीमा। अनि पछि देखाइदियो त दिदीले हामीलाई बोनस दिनुभएको र चिया पनि वालिङको भाइहरू रहेछ, अनि चिया पनि फ्रीमा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यत्रो यति टाढा आएर वालिङ चिनेको भन्दाखेरि हामी दाजुभाइ नै ठिक एकछिन त होइन। अनि भेजा अनि पछि त्यसपछि वालिङबाट अनि भगुन्टे सगुन्टे सब नाम लिनुभयो दिदीले, त्यो भन्दा त ओहो आफ्नै ठाउँतिर आए जस्तो फिल भयो। त्यही एउटा मजा भयो दिदीलाई भेटेर खुसी लाग्यो। अनि नेक्स्ट टाइम पनि आइयो भने यहाँ बस्नुपर्छ एकछिन। हाम्रो दाइलाई चाहिँ हाइला रहेछ माथि। बल्ल थाहा भयो दाइलाई चाहिँ माथि हाइलाएको रहेछ, मलाई चाहिँ त्यस्तो केही भएको थिएन, मेरो फेरि हात दुखेको थियो चिसोले। त्यही केटा अब चाहिँ हामी लोमन्थाङै गएर भेटिन्छ होला एकैचोटि होटलमा। केटा हो हामी होटल आएर रुमसुम हल्का हेरेर एकछिन बसेर हल्का फोन चार्ज गरेर बाहिर निस्किन लाग्यो। अनि होटल चाहिँ यो हो। यहाँ हामी बसेको होटल चाहिँ होटल तिब्बत।
यहाँ बस्न लागेको अरे, हेरौँ के कसो हुन्छ। खाना चाहिँ बाहिर खाइन्छ होला, यहाँ बसिन्न। त्यो के के भन्ने भने छैन, दाइ भित्र गइदियो कि त्यही भएर। ल त्यही केटा एकछिन डुल्लु।
खोइ कहाँ त पानी अनि?
दिदी पानी यो डिब्बै खोल्ने हो। ल ट्राई गरिदिनु त हजुरले, हेरौँ हामी नयाँ मान्छे के हाल्नु अहिले।
धेरै राम्रो खोल्छ, मलाई त आउँदैन रहेछ। आइया,
खै के हुँदो रहेछ? उयो के के हो?
ए स्ट्र सुगर होला,
कफीको होला।
दाइले दिन्छ, दाइले दिन्छ।
चाइनिज
डेन्जर हुने होइन, मिल्क होला यो।
त्यहाँ छैन।
आमा।
ल ल छिटो उ गरिदियो।
यो कफी होइन। ओ स्मेल पनि खतरा आएको अँ सुगर।
चिनी।
अँ हाल्दिनँ हाल्दिनँ, किन अँ सबै हाल्दिनँ, के भएको कुरा सबै ट्राई गर्नु पऱ्यो नि। दिदीले खोलिदिनु। सुनको दाँत दिदी, सुनको दाँत। त्यो खाँदा साँदा केही गाह्रो हुन्न दिदी त्यसले? त्यो जस्तो पहिला हुन्छ त्यस्तै वाला हुन्छ। ल यो चाहिँ जेली जस्तो। दिदीले बनाइदिनु भयो मलाई। यस्तो हुँदो रहेछ भित्र सबै मिसाएपछि। अब तातो पानी हाल्ने। हस् धन्यवाद दिदी।
अब हो यो।
ए ल हुन्छ हुन्छ, डेन्जर बसायो कि।
यसरी।
ल समात त एकचोटि।
यो क्यापुचिनो जस्तै हो कि यो।
ओर्दै
गुलियो हुन्छ जस्तो लाग्यो मलाई। गुलियो स्मेल आयो कि।
स्ट्र पनि हेर न, ए हेर त।
के हो त्यस्तो बम हो क्या?
कस्तो दामी स्ट्र ए।
ए
है।
स्ट्र देखेर ठिक भयो। त्यो किन हाल्नु पर्छ स्ट्र हालेपछि त्यहाँबाट हो।
पहिला घोल्न लाग्यो कि।
यो के रहेछ त यो बुट्टोमा?
त्यो जेली टाइपको थियो भित्र।
त्यो नि हालेको?
अँ सबै हालिदिएको के। नयाँ नयाँ कुरा युज गर्नु पऱ्यो नि। ल हेर न गाजै गाज।
ए
जे पाएदेखि त है भिडियोमा मान्छे राखेको त। बोडी बोडी आमा ए डेन्जर सेक्सी यार कप यार। एउटा त लान्छु म त यार घर त यार। तातो पानी हाल्यो हामीले। कफी भन्दा पनि चिया खाए जस्तो हुँदो रहेछ।
त्यस्तो त हुन्छ नर्मल।
मिठो।
जेली। को अरे?
लभली केटा। क्यामेरा यस्तो घोप्ट्यो क्या, यस्तो दामीमा मिठो भयो। कपै दामी हो आम्बो। ल केटा अब हेरौँ है लोमान्थाङको भ्लग, के अरे भ्लगै लोमान्थाङको भैली। रमाइलो रहेछ त होइन। देउसी।
हेर यस्तो मजा। ल थाक्यो, ल थाक्यो। ल आयो, धान भने आयो। आम्मा, डेन्जर मजा आउने यार। पैसा ल्याउनु त छुट्टा होला तिमीहरू। 100-200 भयो भने जान लाग्यो त्यो मन्दिरमा। हजुर, 200 रुपियाँ 100 पनि दिन्छु, कसो 100 दिउँ भित्रै भागेर आयो। ल खै हामी पनि दिन्छौँ। ए लाउनु लाउनु। हस् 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 हस्। ल सकियो भैलो। आम्बो नाच्ने नाच्ने हो अरे। माथि। के अरे कसरी माग्ने र पठाउनु न। कस्तो रमाइलो भयो। ल उता बासतिर नि आम्बो रमाइलो छ आज लोमन्थाङमा। त यहाँलाई कस्तो भित्रभित्र है आनन्द त सोध्नु नपर्ने, घरभित्र गयो नाचिदियो पायो होइन।
हिन्दी होइन।
अनि त्यो नर्मल के फेरि त्यस्तो ह्याउ टाइपको पनि नै आनन्द थपक्क घुम्दै घुम्दै देउसीले भन्यो सकियो। ल केटा भैली पनि सकियो जस्तो छ। ऊ सबले हेर्न आयो त। ए छिटै भित्रभित्र ल कोही नआउने रे नाच्न। ल त्यही म चाहिँ चप्पल खोज्न जान्छु कि। चप्पल खोज्न जानुभन्दा अगाडि यहाँ दाइसँग एउटा सानो दाइलाई आज के भयो त बोर्डरमा अलि भिडियो लामो बनाउन पाएन नि त, that's why आज चाहिँ भिडियो लामो बनाउनु नपाउनुको कारण चाहिँ मेन हाम्रो दाइ हो। दाइलाई चाहिँ के भयो त बोर्डरमा ल भन्न त।
के हुने मेन त खास बाइक स्पिडमा जाँदाखेरि चिसो घुस्यो जस्तो भयो कि मलाई चाहिँ।
हावाले भन्दा नि
त्यही बाइकमा स्पिडमा जाँदाखेरि हावा घुस्यो नि त, त्यो स्ट्रिटमा बोर्डरमा नामेर स्पिड आएको पार्किङ गर्न पाएन, टाउको दुख्न सुरु भयो। अनि आँखा हेर्नै सकेन, घोप्टीको घोप्टी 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 गरेर बोक्नु नलाग्यो कि। अनि चिसो डेन्जर ज्याकेट हुर्छ होला, तर त्यतिले चाहिँ नपुग्दो रहेछ भन्ने भयो मलाई चाहिँ। दुई तिनवटा प्यान्ट दुई तिनवटा ज्याकेट त लाउनै पर्छ, एकछिन पनि बस्न सकेन क्या म त। अनि त्यो भएर जाम कि जाम गऱ्यो अनि आयो।
अनि त्यही एउटा के भन्छ भने मेन चाहिँ हाई लागिसकेपछि चाहिँ मेन चाहिँ सकेसम्म चाहिँ जति छिटो हुन्छ तल झर्दा चाहिँ राम्रो हुन्छ। जति तल झर्दै आयो त्यति
हामीलाई चाहिँ मलाई त्यो हामीलाई आइडिया थिएन हाई लाग्यो भनेर, तर पछि आएर तल दिदीले भनेपछि आइडिया भयो कि मलाई हाई लागेको रहेछ भनेर। तर thank God हामी मलाई आत्तिएर म आत्तिएर छिटै झरेँ कि, नझरेको भए ढल्ने सल्ने हुँदो रहेछ कि माथि।
छिटै झरियो। मेरो हात दुख्दा सुद्धा रोकेन मैले, कस्तो दुखेको थियो त्यो। हुन त मैले हावा लाएर नरोकेको हो।
ढल्ने सल्ने हुँदो रहेछ क्या, म उभिनै सकेन।
अनि औडै हुन्छ त। ल त्यही गरेर हाई लागेपछि चाहिँ सकेसम्म मेडिसिन खानुतिर भन्दा पनि मेन चाहिँ तल झर्ने, अनि तल झरेर राम्रो सेफ ठाउँमा आएपछि चाहिँ तल झर्ने बित्तिकै फेरि त्यो उस घर्दै घर्दै जान्छ कि होइन।
तल झर्ने बित्तिकै सन्चो भइहाल्यो नि, सन्चो भइहाल्यो क्या, टाउकोदेखि सन्चो भइहाल्यो कि।
ल त्यही भन्न चाहेँ। र हामीले चाहिँ मेन भनेको यो मुस्ताङ ट्रिपमा चाहिँ दुईजना गजबको मान्छेहरू भेट्यौँ। एउटा हाम्रो मामा, के अरे होटेल मार्को पोलोको हाम्रो मामा, प्यारो मामा। मामाले चाहिँ जे होस् फर्स्ट टाइम भेट्यो भने आफ्नै भान्जालाई जस्तो ट्रिट गर्यो हामीलाई चाहिँ। अनि हामीलाई चाहिँ त्यो रुम खानादेखि लिएर सबै कुरामा नि हल्का डिस्काउन्टै दिनुभयो, हल्का भन्दा धेरै डिस्काउन्ट दिनुभयो। अनि यो होटेल मार्को पोलो भनेर चाहिँ हामी म गुरुङ दाईको भ्लग हेरेर आएको हो खासमा चाहिँ। अनि दाईले नै भन्नुहुन्थ्यो नि त, रिकमेन्ड गर्नुहुन्थ्यो त्यो होटलको लागि, तर त्यहाँ गइसकेपछि थाहा भयो रिकमेन्ड गर्नुको कारण। अनि त्यही भएर हाम्रो दाजुभाइको तर्फबाट पनि होटेल मार्को पोलो नै रिकमेन्ड हो जोमसोममा चाहिँ। अरू ठाउँमा चाहिँ भनिन्न, आफ्नोपन।
आफ्नोपन हुन्छ क्या फेरि, तिमीले जस्तो दिन्छौ त्यस्तै पाउने हो फेरि।
त्यो पनि हो।
टाढा टाढा बोल्ने ए अब तिमी गऱ्यो भने तिमी मामा फेरि मतलब गर्दैन। अब तिमी आफ्नै जसरी मामासँग त्यो घुलमिल्छौ, आफ्नै जसरी बोल्छौ, आफ्नै जसरी गर्छौ भने उहाँहरूले नै आफ्नै जसरी गर्नुहुन्छ, आफूमा भर पर्ने कुराहरू।
त्यही हो। तर डेन्जर रमाइलो। अनि पछि एउटा चाहिँ यहाँ उसमा क्याम्पमा वालिङतिर आइराख्ने दिदी।
चिसोले सक्दै नसकेर हामी त्यहाँ क्याम्पमा बसेको।
चिसोले।
ठ्याक्कै त्यो उसनिर भन न।
के अरे, चेकपोस्ट।
चेकिङ ठ्याक्क माथि तिमी हामी यता तपाईँहरू यता जाँदै हुनुहुन्छ भने ठ्याक्क चेकपोस्ट आउँछ, त्यहाँ जसरी पनि रोक्छ कि तपाईँहरूलाई। त्यही रोक्नेको छेउमा एउटा टेन्ट छ, त्यहाँ अगाडि ग्यारेजको बोर्ड छ।
अगाडि ग्यारेजको बोर्ड छ, तर त्यो ग्यारेज ग्यारेज होइन, त्यो ग्यारेजको लागि।
ग्यारेज होइन, जाने वे रहेछ। यहाँदेखि ग्यारेज चाहिँ 3 किलोमिटर भनेर राखेको वे रहेछ, बोर्ड रहेछ खास। तर हामी पनि ग्यारेज रहेछ भनेर नजान लाग्यो, तर त्यो पनि सोधौँ न चिया बनाउँछ होला भनेर छिरेको, तर होटल रहेछ त्यहाँभित्र। अनि गएर दिदीसँग बुझ्दाखेरि दिदी चाहिँ अफ सिजनमा मासतिर बस्न नसक्ने बेलामा चाहिँ हाम्रो उता वालिङतिर चाहिँ जिम्बुहरू अनि त्यो मासतिर भोटेको सामानहरू चाहिँ लिएर बेच्न आउँदो रहेछ। दिदीलाई वालिङको बारेमा सबै थाहा रहेछ। अनि दिदीसँग कुरा गर्दै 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 बस्दाखेरि दिदीले पनि त्यो आफ्नोपन फिल भयो कि अब आज के भन्छ अरे, त्यो यस्तो ठाउँमा आएर पनि त्यस्तो ठाउँमा आएर आफ्नो ठाउँ चिनेको मान्छे, आफ्नो ठाउँमा गएको मान्छे, अनि एकदम सबै कुरा थाहा भएको जस्तो ऊ बोल्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो। त्यो मलाई हाई लागेको टाउकोदेखि पनि सन्चो भयो क्या।
एउटा कुरा अझै बजारमा भेटेको भए छुट्टै कुरो, यो त गाउँ हो गाउँ होइन, गाउँमा त्यही माथि घाम डाँडामा।
छुट्टै गाउँ गाउँ नै भन्न मिल्दैन, कहाँ बिर बिर उस ठाउँमा
अनि खाना भनेको
भनेन अलिक कुरा आराम।
कहाँ आफ्नो ठाउँमा त्यस्तो गाउँ गाउँ ठाउँमा आएर आफ्नो ठाउँ चिनेको भेट्दाखेरि चाहिँ डेन्जर खुसी लाग्यो। दिदीसँग पनि धरो गफ गरेँ एकछिन नगरेको होइन, भ्लग चाहिँ त्यति बेला खिच्न पाएन किनकि हामीसँग ब्याट्री अलि के अरे डाउन थियो।
डाउन डाउन
दाइको फेरि माथि पुग्ने बित्तिकै मान्छे सँगसँगै मोबाइल पनि डेड,
हाईमा।
मान्छे पनि आयो, मोबाइल पनि आफै स्विच अफ। अनि स्विच अफ पनि नखोलिएर तनाव भयो। तर त्यहाँ तल दिदीको आएर खोल्न चाहिँ खोलेको थियो, फेरि त्यहाँ पनि फेरि हल्का ह्याङ जस्तो चलिरहेको थियो होइन, त्यस्तो मजाले चलिरहेको थिएन।
मोबाइलहरू पनि त्यस्तो हुँदो रहेछ कि।
त्यही हो। अनि पछि एउटा कुरा चाहिँ यो ठाउँमा चाहिँ यो लोकल मान्छेहरूले बाहिरी मान्छे भयो भने चाहिँ डेन्जर हेल्प गर्ने, अनि मन हल्का सफा होइन, खुलेर बोलिदिने, त्यो कुरा चाहिँ डेन्जर मन पऱ्यो। र दिदीले हाम्रो वालिङकै भाइहरू यहाँ भनेर चियाको पैसा पनि दिनु भएन। र हिँड्ने बेलामा चारवटा चक्लेट, दुईजनालाई दुई दुईवटा चक्लेट पनि लो भाइ भनेर दिनुभयो।
दुइटा चक्लेट दिनु।
त्यसको लागि धेरै धेरै धन्यवाद। दिदीले त हिँड्नुहुन्न थाहा भएको कुरा हो, तर पनि मनदेखि नै धेरै धेरै धन्यवाद। र आजको तिहारको दिन दिदी भेटियो।
तिहारको दिनमा दिदी भेटियो।
टिका लाउन नपरे पनि तिहार, टिका लाउन नपाए पनि तिहारको दिन दिदी भेटियो।
सामान त्यही हो, हामीले अब देखाइसक्यो होला भिडियोमा।
सामान त्यही हो। यो दिदीले अझै अरूले देख्छ भनेर बोरा पनि दिनुभएको छ मस्त। यो
धेरै सस्तोमा दिनुभयो।
चाहिँ हामीले लान्छौँ लान्छौँ भनेको त्यहीवाला हो, त्यो के अरे 900 आर्मी बिस्कुट। अनि दिदीले पनि डेन्जर मिलाएर दिनुभयो हामीलाई चाहिँ। अरूले चाहिँ त्यो रेटमा पाउँदैन, हामी रेट पनि भन्न चाहन्नौँ, तर चाहिँ मिलाएरै दिनुभयो। अनि त्यही एउटा आजको रुट हेर्दाखेरि भोलिको दिन कस्तो होला भनेर दाजुभाइ अलि औडै भइरहेछौँ। रुट लास्टै सोचेको भन्दा नि अति नै लामो हो कि।
तर त्यो तपाईँहरू अब यता आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ जो सोचेको भन्दा चाहिँ टाढा छ, गाह्रो चाहिँ हरिबै गाह्रो हुन्छ।
ठाउँ पनि नराम्रो होइन फेरि।
ठाउँ पनि नराम्रो होइन कि, त्यो ठाउँ यति राम्रो छ कि त्यो राम्रो हेर्दा हेर्दा पनि टाउको दुख्छ होइन।
अति।
अनि तपाईँहरूले सोचेको भन्दा डेन्जरै डेन्जरै टाढा छ क्या, डेन्जरै टाढा छ। अनि जाडो त्यही अनुसारको छ मेन। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने मेरो मलाई कस्तो लाग्यो भन्दाखेरि वहाँबाट हिँड्दाखेरि तपाईँहरू यहाँ लोमन्थाङसम्म चाहिँ त्यस्तै 3-4 बजीसम्म आइपुग्नुहुन्छ। अनि यहाँ बसेर बरु भोलि बिहान गएर हेरेर आए हुन्छ।
बोर्डरमा
तर तपाईँहरू साँझ साँझ जानुभयो भने चाहिँ लास्टै चिसो हुँदो रहेछ, लास्टै चिसो हुँदो रहेछ।
जस्तै मलाई भयो
मलाई चाहिँ औडै भएको थियो। म चाहिँ त्यसो सल्लाह दिन्छु, आउनुभयो भने लोमन्थाङसम्म आएर त्यो दिन रेस्ट गरेर भोलि बिहानपट्टि या 10 बजीतिर 11 बजीतिर आरामले गएर आरामले एकैचोटि फर्के हुन्छ बरु, त्यो चाहिँ रिकमेन्ड गर्छु म चाहिँ।
भोलिपल्ट।
अब दामी भयो तर अरू चाहिँ।
अनि त्यही एउटा अनि बाटो लामो छ कि सकेसम्म बाटो देखेर धेरै मान्छे होपलेस हुन्छ कि, होपलेस भन्दा पनि उनीहरूको आश मरेको हुन्छ कि। त्यो एउटै ठाउँ हेर्दा हेर्दा छ्या जाने र नजाने, जाने कि नजाने हुन्छ। तर चाहिँ आएको बेलामा चाहिँ जानै पर्छ, जसरी भयो भने झ्याउनै लागे पनि जानु पऱ्यो। दाइलाई बाटो देखेर इरिटेट लाग्थ्यो, तर
मेरो चाहिँ फर्स्ट एन्ड लास्ट हो फेरि यो, म आइन्न यस्तै आएन, म पिच भयो भने चाहिँ आउँछु। अनि अब कोही स्पोन्सर मिलेर गाडीमा लान्छु भने आउने हो, नत्र साधनमा चाहिँ म फर्स्ट एन्ड लास्ट हो, यो चाहिँ पुग्यो मलाई।
साधनमा न मलाई चाहिँ बोर्डरमा अझै चित्त बुझ्छ होइन, राम्रोसँग फोटो भिडियो खिच्न नपाएको कारणले गर्दा बोर्डरमा चाहिँ अझै चित्त बुझ्दैन। तर हेरौँ, बाटो देख्दाखेरि त आउन मन त अति आउनै मन छैन कि, तर बाटो सोच्दा चाहिँ तर चाहिँ साथीभाइहरूले जाम यताउता भनेर पुस भयो भने चाहिँ, प्लानिङ मिल्यो भने चाहिँ आउन चाहिँ आउँछु म चाहिँ। त्यस्तो आउँदै आउँदिनँ भन्ने खालको चाहिँ छैन ममा चाहिँ। त्यही हो, जे होस् र रमाइलो वेले हेर्दै सिनहरू, रमाइलो वेले सिनेरी हेर्दै आउनुभयो भने चाहिँ छिटै आउनुहुन्छ। तर मन आत्तिँदै कति बेला आउला कति बेला आउला भन्न लाग्यो भने चाहिँ आफैलाई नै अलि उस हुन्छ कि मन मर्दै मर्दै जान्छ, अलिक झ्याउ पनि लाउँछ। त्यही हो, आजको दिन पनि राम्रोसँग सकियो र राम्रो राम्रो मान्छेहरू भेट्न पाइयो। अनि मेन कुरा त्यो के भन्छ अरे चेकपोस्टको त्यो एपिएफ दाइ र पुलिस दाइ पनि यस्तो दामी बोलिदिने, मिठो बोलिदिने, जाने बेला राम्रोसँग जानु, राम्रोसँग फर्किनु, आफ्नो स्वास्थ्य ख्याल गर्नु, यताउता मिठो बोल्थ्यो। त्यो भिडियो खिच्न पाइएन, तर पनि दाइहरू पनि बेस्ट, एकदम दामी। ड्युटीमा खटेको, बजारमा खटेको भन्दा डाँडाकाँडा खटेको हाम्रो पुलिस दाइ सशस्त्र जे भए पनि सबै एकदम फ्रेन्डली, त्यही भन्न चाहेँ। र त्यही हो, अब के भन्ने हो, आज आज चाहिँ हामी के होटल गरे?
छ भने भोलि कुरा गरौँ ल।
तिब्बतियन।
तिब्बत।
होटेल तिब्बतमा छौँ र आजको रात यहीँ बिताउनेछौँ। यता मेरो बेड, यता दाइको बेड। र यति भन्दै मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मन नपरे गोली मार्नु।